जिन्दगी मेरो बाइको भनेपछि पैसाको त मलाई सहल भएन। पैसा पायो भने पैसाबाट कोरोना आउँदैन तिनीलाई, मेरो मान्छेलाई पानी दिनु त कोरोना आयो, कोरोना आएर मलाई पिर जति पानी पाएन भनेर सुडो पिर मलाई त्यो छ। मान्छेबाट कोरोना आउँछ भन्छन्, पैसा समाउने बेला कोरोना आउँदैन तिनीलाई।
आउनु भएको थियो तर चासो देखाउनु भएको छैन। चासो देखाएको भएको त आज 24 घन्टा बितिसक्यो, उठ्नुपर्ने नि लास किन रोडमा सुताइराखेका छन्?
किन रोकेको हो? त्योमा बिरामै छ भन्ने कसलाई उ छ? रिपोर्ट मैले पनि त हेरेको छु, एकबाट हेरेर पानी नपाएर तडपी तडपी मराएको लासलाई अझ त्यो नै तडपाएका छन्। लास जिउन तडपाए तडपाए मरेर पनि तडपाएका छन्। मैले नबोल्न पाउने, मैले फाल्न पाउँदैन भन्ने कसको बाध्यता छ? मेरो श्रीमानसित म सँगै मरे भने मलाई केही छैन, म आफै जान्छु, म मेरो श्रीमानलाई फर्काउँछु, म मेरा जेठी चौरा पाइ ल्याऊ भनेर भन्न पाउँछु म। अब अन्त 6 बजेपछि मैले थाहा पाएपछि रक्सीमा तडपी तडपी पानी नपाएर घाममा यसरी सुतेको रक्सी खाएको मान्छे त रक्सी खाए थाहा पाउनु थियो। त्यसरी 22 डुन्का रक्सी पिलाएर त्यस्तै त्यति खिलाएर यसरीकन पानी नपाएर पिउनुभयो।
22 ढुङ्गा रक्सी पिन्नुभयो उहाँले।
यहीँ भोलि यस्तै बोतल कस्तो हो त्यही बोतल पिउनुभयो।
नमस्कार दर्शक महानुभावहरू, म हुँ मिलन विष्ट र हामी छौँ यतिखेर नेपालको 7 नम्बर प्रदेश, त्यसमा पनि कैलाली जिल्लाको लम्की चुहा नगरपालिका वार्ड नम्बर 7 खरौलामा छौँ। हिजो बेलुकाको समयमा चाहिँ 36 वर्षीय बालकृष्ण बजगाईको यो चौराहामा, नजिकै रहेको चौराहामा चाहिँ मृत्यु भएको छ। प्यासले पानी मागिरहेका बालकृष्ण बजगाईलाई कसैले पानी दिएन, त्यो ठाउँका व्यक्तिहरूले, त्यो ठाउँका मानिसहरूले। 14 दिन क्वारेन्टाइनमा बसेर घर फर्केको 2 दिन मात्र भएको थियो। उहाँको आरडिटी रिपोर्ट चाहिँ नेगेटिभ आएको थियो। यानि कि बालकृष्ण बजगाईको आरडिटी रिपोर्ट चाहिँ नेगेटिभ आउँदा आउँदै उहाँलाई चाहिँ उहाँको जुन चेक जाँच भइरहेको छ अहिले यतिखेर र जहाँ उहाँको जुन ठाउँमा उहाँको मृत्यु भएको छ त्यो ठाउँमा बस्नुहुने जति पनि महानुभावहरूले चाहिँ उहाँले पानी मागिरहँदाखेरि पानी दिनु भएन, उहाँको घटनास्थलमै मृत्यु भयो। आज 24 घन्टा बितिसक्यो तर त्यहाँबाट शव उठेको छैन। हामीले प्रहरी प्रशासनलाई बुझ्दाखेरि त्यहाँ खटिनुभएका प्रहरी सुरक्षाकर्मीले भन्नुभयो कि हामीलाई उहाँको चाहिँ रिपोर्ट आउन बाँकी छ, फर्दर हामी चेक जाँचमा छौँ भन्नुभयो। तर त्यो शव 24 घन्टा बितिसक्दा यतिखेर बेवारिसी अवस्थामा छ। 36 वर्षीय बालकृष्ण बजगाईको परिवार यतिखेर निकै शोकाकुल छ। उहाँको अर्धाङ्गिनी, उहाँको छोरा छोरी हुनुहुन्छ। यो घरको अवस्था निकै भयाकुल छ। दर्शक महानुभावहरू, कोरोनाको कहरले निम्ताएको समस्या हो या पानी नपाएर बित्नु भएको हो, त्यसको हामी इन्भेस्टिगेसन कस्तो के हुँदैछ त्यसको फलोअप हामी गर्नेछौँ। दर्शक महानुभावहरू, 36 वर्षीय बालकृष्ण बजगाईको मृत्यु भयो, किन भयो, कसरी भयो, के कारणले भयो, त्यसको थप रिपोर्ट भने आउन बाँकी नै छ। आरडिटी नेगेटिभ आएका बालकृष्ण बजगाई घरमा 2 दिन मात्र बस्न पाए, आफ्नो परिवारसँग घरमा एक दिन बस्न पाउनुभयो, आफ्नो अर्धाङ्गिनीसँग आफ्नो माया, आफ्नो स्नेह, छोराछोरीसँग सद्भाव बाँड्नै पाउनु भएन। तर चौराहामा पानी मागिरहँदाखेरि उहाँले ज्यान गुमाउनु पर्यो। अब हामी कुराकानी गर्छौँ तिनै मृतक बालकृष्ण बजगाईको अर्धाङ्गिनी छोरी हुनुहुन्छ, आमा हुनुहुन्छ। 60 वर्षीय आमाको मन निकै भक्कानिएको छ यतिखेर। समस्त हामी देखिरहेका छौँ क्यामेराको फ्रेममा आफन्तजन हुनुहुन्छ, सबैजनाको मुखमा मास्क छ। कोरोना लागेर मरेको हो कि भनेर धेरैको मनमा चिन्ता छ र त्यसले गर्दा अरूलाई सर्ने हो कि भन्ने चिन्ता छ। तर रिपोर्ट भने आउन बाँकी छ, कन्फर्म भएको छैन। पानी नपाएर बित्नुभयो या अन्य कुनै कारणले बित्नुभयो त्यो भने हामी कुराकानी गर्छौँ एकैछिन पछाडि। एकदमै दुःखदायी अवस्थामा छौँ दर्शक महानुभावहरू। यस्तो अवस्थामा चाहिँ हामी कुरा गर्न बाध्य छौँ। आज हाम्रो मनले त कुरा नगर्न चाहिरहेको थियो, तर पनि हामीलाई तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालभित्रबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन जिल्लाबाट, कुन प्रदेशबाट र कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ, नेपालभन्दा बाहिर विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ भने कुन देशबाट के गर्दै हामीलाई हेर्नु भएको छ। दर्शक महानुभावहरू, निकै शोकमग्न छ आज मृतक बालकृष्ण बजगाईको परिवार। अर्धाङ्गिनीले चाहिँ बोल्न सकिरहनु भएको छैन, खुट्टा लडबडाएको छ। उहाँको आमाको मन निकै भकानिएको छ। यो क्यामेरामा कैद गरिरहँदाखेरि मेरा हात खुट्टाहरू पनि निकै हल्लेका छन्, निकै कामेका छन्। म आफै पनि कुरा गर्न सकिरहेको छैन, गलावरुद्ध छ। आमा हुनुहुन्छ अर्धाङ्गिनी, त्यसै गरी उहाँको छोरी हुनुहुन्छ, छोराको हुन्छ, यिनको भविष्य के हुन्छ होला? अब राज्यले के हेरेर बसिरहेको छ, स्थानीय सरकारले के हेरेर बसिरहेको छ, खबरदारी गर्ने बेला आएको छ। हामी यो समाजका अन्य आफन्तजन र महानुभावहरूसँग पनि कुराकानी राख्नेछौँ, आफ्नो विचार उहाँहरू राख्नुहुनेछ। सब अहिलेसम्म 24 घन्टा भइसक्यो, त्यही पनि चौराहामा बेवारिसी अवस्थामा छ।
रिपोर्ट आउँछ, अब आउँछ, तब आउँछ भन्दै त्यो सब त्यहाँ राखिएको छ। त्यसको फर्दर रिपोर्ट आउन बाँकी नै छ। दर्शक महानुभावहरू, आमा यतिखेर हुनुहुन्छ, आमा बोल्न सकिरहेको छैन। म स्वागत गर्छु आमा।
बाबै पाण्डुनका
पानी खान पाउनु भएन उहाँले, पानी माग्नु भयो तर पानी कसैले दिएन उहाँलाई, कसैको मनमा दया माया जागेन दर्शक महानुभावहरू। तैपनि हामी आज यो आवाज अलिकति थोरै राख्छौँ।
पानी नपाएर
म दिदी स्वागत छ हजुरलाई, यो अवस्थामा चाहिँ मैले तपाईँलाई स्वागत गरेँ।
मेरो आवाज आउँदैन। मेरो
आमा के भन्नुहुन्छ, छोरा यो संसारमा रहनु भएन, के भन्नुभएको थियो?
22 बोतल रक्सी पिलाएर पानी नपाएर
एकैछिन हजुर बोल्नुहुन्छ, के भन्नुभएको थियो घर आउँदाखेरि?
मेरा छोराको न मेरो छोरो आएर गुठिनी बस्यो। यो कागत आमा मेरो रिपोर्ट 14 दिनमा आइगयो, 18 दिनका हुँडाइछन् भन्यो।
अलग्गै ट्याममा राखेको
रिपोर्ट देखायो, बा बस होला भने।
उहाँको त आरडिटी नेगेटिभ आएको थियो क्यारे होइन, कोरोनाको लागि फर्दर रिपोर्ट आउनु बाँकी नै थियो कि खास के हो?
अनि कागज देखाउँछु। नै बाँकी होइन, त्यो देखाउँछु म।
हेर बाबा यो
यो रिपोर्ट हामी हेर्छौँ।
हेर्नु हेर्नु तपाईँहरूलाई
हेर
दर्शक महानुभावहरू, मसँग चाहिँ यो एउटा रिपोर्ट भन्दा पनि लम्कीचुवा नगरपालिका नगर कार्यपालिकाको कार्यालय 7 नम्बर वडा कार्यालय चाकाबाडी कैलाली सुदूरपश्चिम प्रदेश नेपालबाट जुन लेखिएको छ, म पढ्न गइरहेको छु। उपयुक्त सम्बन्धमा जिल्ला कैलाली लम्कीचुवा नगरपालिका वार्ड नम्बर 7 खरौला निवासी श्री देवीराम बजगाईको छोरा वर्ष 33 को म श्री कृष्ण बजगाई भारतको अलपुराबाट मिति 2077 साल 2 महिना 27 गतेका दिन नेपाल प्रवेश गरी यस श्री बाल सेवा मावि क्वारेन्टाइन चाकाबाडीमा बसेको 13 दिनपछि मेरो आरडिटी परीक्षण पश्चात नोभल कोरोना भाइरसको सङ्क्रमण नभएको पुष्टि भएकोले आजको मितिले 14 दिनसम्म मेरो निजी घरमा सुरक्षित साथ कसैको पनि सम्पर्कमा नआई स्वयं होम क्वारेन्टाइन बस्नेछु। मेरो स्वेच्छाले कुल्यतानामा गरिदिए। यति सम्बन्ध 2077 साल 3 महिना 7 गते शुभम। तपसिलमा चाहिँ श्री हरिराम चौधरी वडा अध्यक्ष लम्कीचुवा 7 दस्तखत गर्नुभएको छ कृष्णजीले। उहाँको वास्तविक नाम चाहिँ कृष्ण बजगाई, त्यही कुरा नै हो।
कृष्ण बजगाई
भगवान दिन चौधरी कार्यवाहक अध्यक्ष, भगवान दिन चौधरी कार्यवाहक अध्यक्षजीको पनि यो दस्तखत रहेको छ। दर्शक महानुभावहरू, लेखिएको मिति छ 2077 साल 3 महिना 7 गते, आज 9 गते। दर्शक महानुभावहरू, यो उहाँको नाममा आएको रिपोर्टले पनि भन्छ उहाँमा चाहिँ उहाँको आरडिटी नेगेटिभ आएको छ भनेर, घरमा त्यो पनि होम क्वारेन्टाइनमा बस्न सक्नुहुन्छ भन्ने कुरा कागज हातमा आउँदा आउँदै यो ठाउँका मानिसहरूले उहाँलाई पानी दिएनन्, पानी भन्दा पनि पानी दिएनन्।
रक्सी खुवाएर मारेका आउन रक्सी दिए, आउन आउनै रक्सी पिलाएका बोतल
अब यो परिवारको भविष्य के हुन्छ, यो परिवारलाई कसले पाल्छ, यो बच्चाको भविष्य के हुन्छ र यो नानीको भविष्य के हुन्छ? 60 वर्षीय भन्दा बढीको हुनुहुन्छ होला, वृद्ध आमाको मन दुखिरहेको छ यतिखेर, मनका भित्ताहरू विक्षिप्तका छन्।
70 वर्षकी आमा
अर्धाङ्गिनी हुनुहुन्छ, उहाँको मृतकको अर्धाङ्गिनी पनि हुनुहुन्छ। यो अवस्था हामी च्याउन सकिरहेका छैनौँ दर्शक महानुभावहरू। भनेपछि तपाईँको भनाइअनुसार चाहिँ के छ, किन कसरी बित्नु भयो भन्ने कुरामा चाहिँ
मेरो भन्ने रक्सी पिलाएर बाइस आएका बाजे जति खाने खा भनेर रक्सी पिलाएर पानी नपाएर तडपी तडपी मर्नु भयो भने त्यहाँ जहाँ मरेको त्यहाँकै नजिकका मान्छेलाई
रक्सी कसले पिलायो? तपाईँको चाहिँ तपाईँले उहाँप्रति चाहिँ त्यस्तो खालको तपाईँले लगाउनु भयो भने तपाईँको भनाइले त्यो भन्छ कि उहाँलाई त्यो ठाउँकाले चाहिँ धेरै मदिरापान गराउनु भयो।
म अब नजाने भने रक्सीबाट धेरै जति खान्छ खाइदिए भन्छन्। पैसा छियो हात 5000 बारू एक छियो, त्यो 5000 बारूको रक्सी एकैछिन खिलाएर यसरी पानी पछि तडपाएर मेरो श्रीमानको मृत्यु यसरी भयो भन्ने मलाई मनमा मेरा पिर छ। मलाई
घरको अवस्था पनि निकै नाजुक छ क्यारे,
घरमा मेरा बसौँ भने घर छैन, घरमा बाँसको बाँसी हालेर म बसेकी छु, भित्ता झप्की जान्छ बच्चाहरू म कसरी राख्ने रहेछु।
एउटा छोरा एउटा छोरी हजुरको
एउटा छोरा एउटा छोरी एउटा मेरा लाटा राणा जेठी छन्, बहुत त्यस्ता दिमाग छैन उनको। मेरी सासू सबैको जिम्मेदारी मेरो श्रीमानकै माथि, अरूको माथि को गर्ने हो?
सबै जिम्मेवारी उहाँमा थियो क्यारे तपाईँको श्रीमानमा।
जेठाजु उनको खोजीमा जान सक्दैनन्, त्यस्तै छन्।
तर तपाईँले मलाई दिनुभएको यो चाहिँ रिपोर्ट अनुसार चाहिँ जुन आएको छ होइन, आरडिटी नेगेटिभ भनेको छ, तर समाजबाट छिछितिको अवस्था, पानी दिएन तपाईँले भन्नुभयो नि त, मदिरापान चाहिँ धेरै गराइदिनु भयो भन्ने कुरा पनि आयो।
त्यो रिपोर्ट पनि त्यो त्यसरी भन्नु छैन। पानी दिएन, रक्सी यस्तो बोतलले यो बोतल मलाई भन्नु यसरी दिएको हो।
यो के हो, थप जानकारी हामी लिनेछौँ।
नदिनु भनेर बिहान मैले
आमा के भन्नुहुन्छ यो बारेमा चाहिँ, यो विषयमा?
रक्सी खुवाए पानी दिएन। मेरो छोरो खेतबारीमा गएको भनी म आनन्द बसेकी, हात पैसा खेतमा गएको भनिकन म गएकी बेली भए त मेरो छोरो रोडमा फालिकन 6 बजे मैले खबर दिनु परेन के बाबु, मेरो छोरो
खेतमा जानुभएको छ सोचेको बुढी आमालाई 6 बजे हामीलाई खबर 6 बजे दिनुभयो त्यतिका मान्छेले।
हिजो बेलुका 5 बजे उहाँको चाहिँ घटनास्थलमै मृत्यु भयो।
हामीलाई थाहा 6 बजे भयो, यहाँभन्दा पछि थाहा भयो।
यो थाहै नै खेतबारीमा गएको छ मेरो छोरो भनिकन।
म रोप्न गएको थिएँ, म त बच्चाहरू मैसँगै गएर रोप्न गएको थिएँ। म मेरो श्रीमान घरै छ भनेर 12 बजे पछि गएको घरबाट। मैले साँझ 6 बजेमा मैले त्यो घटना भयो भनेर थाहा पाएको मैले।
पालो पालो गर्छु भन्नुहुन्छ हजुरले पनि।
अन्त 6 बजेपछि मैले थाहा पाएपछि रक्सीमा तडपी तडपी पानी नपाएर घाममा यसरी सुतेको रक्सी खाएको मान्छे त रक्सी खाए थाहा पाउनु थियो। त्यसरी 22 ढुन्का रक्सी पिलाएर त्यस्तै त्यति खिलाएर यसरीकन पानी नपाएर पिउनुभयो।
22 ढुङ्गा रक्सी पिउनुभयो उहाँले।
यहीँ भोलि यस्तै बोतल कस्तो हो त्यही बोतल पिउनु भएर त्यस्तो भएको। यसरी यो कोरोना हो भनेर मलाई मनमा त छैन।
घरमा आएको बेलामा के भन्नुभएको थियो हजुरलाई?
घरमा आए बेला हामी 7 दिन अलग बस्छौँ, हामीलाई एक कोठामा बसाल्नु दाजुलाई र मलाई एक कोठा तिमी 4वटा बस भनेको थियो। ठिक छ भनेका थियौँ हामीले। टोइलेट क्यार्ने, टोइलेटबाट तपाईँले बिराम सल्कल आमालाई छोराहरूलाई तँलाई सल्कन्छ भनेर भन्नुभएको थियो। हामी वल्लो पल्लो घरमा जाउँला आफ्ना छिमेकीमा, हाम्रो टोइलेटमा बस्ने पानी म अलग्गै हालिदिने भनेर मैले कुरो राखेको थिएँ। पछि म एकछिन त्यहाँबाट म पर पोखरी त्यो पिपल चौतारी मेरो दाजु छन्, म भेट्न जान्छु भनेर जानुभयो हो। पछि आउँदाखेरि 7 ढुन्का यस्तै रक्सीका हालेका त्यहाँमा। मैले भने अब हड पहिलेका जना हडमा लाग्ने भइदिए म खोसेर राखिहाल्ने थिएँ, आफूलाई डर लाग्दो म लागेन। त्यो रक्सी खाइ खाइकन राति खाएको बिहान भल्का पुग्छु म जान्छु भने पछि पछि म यहाँबाट घुमेर म मेरो छिमेकीलाई भनेर देखेका छन्। मैले त्यो पैसा 20,000 भारू मैले खोसेर मेरा जेठाजुको हातमा मैले दिइदिएँ। पैसा जेठाजुको हातमा दिइदिएँ, 5,000 रुपियाँ आफ्नै पाकेटमा थियो।
5000 रुपियाँ उहाँको पकेटमा पारू।
5,000 भारू पैसा 5,000 त्यो थियो। अब अहिले कति छ छैन, मेरो जिन्दगी मेरो बाइको भनेपछि पैसाको त मलाई सहल भएन। पैसा पायो भने पैसाबाट कोरोना आउँदैन तिमीलाई, मेरो मान्छेलाई पानी दिनु त कोरोना आयो, कोरोना आएर मलाई पिर जति पानी पाएन भनेर सुडो पिर मलाई त्यो छ। मान्छेबाट कोरोना आउँछ भन्छन्, पैसा समाउने बेला कोरोना आउँदैन तिनीहरूलाई।
दर्शक महानुभावहरू, यो चित्कार, यो पीडा, यो व्यथा, यो वेदना चाहिँ तिनै मृतक कृष्ण बजगाईको अर्धाङ्गिनीको। त्यो ठाउँमा जहाँ उहाँको मृत्यु भएको छ त्यो ठाउँमा चाहिँ पानी पानी भन्दा पनि कसैले पानी दिएन, तर मदिरा अत्यधिक पिउनु भयो। किन मर्नुभयो, के कारणले मर्नुभयो त्यसको भने फर्दर रिपोर्ट आउन बाँकी नै छ। PCR टेस्टको लागि चाहिँ स्याम्पल पठाइएको छ भनेर त्यहाँ सुरक्षारत एकजना सुरक्षाकर्मीले हामीलाई बताइसक्नु भएको छ। शव भने उठेको छैन, शव त्यो ठाउँमा छ जहाँ उहाँको मृत्यु भएको थियो। 24 घन्टा बितिसक्यो तर शव भने उठेको छैन। राज्यको, स्थानीय सरकारको, वडाको र प्रादेशिक सरकारको पनि दायित्व हो त्यो शव कसरी उठाउने, के कसरी चाहिँ दाह संस्कार गर्ने भन्ने कुरामा चाहिँ। RDT negative आए पछाडि फर्दर PCR टेस्टको लागि चाहिँ स्याम्पल पठाइएको छ। उहाँलाई चाहिँ जस्तो उहाँको अर्धाङ्गीले भनेअनुसार अत्यधिक मदिरा सेवन गर्नुभयो, अत्यधिक मदिरा सेवन गराइयो भन्ने कुरा गर्नुभएको छ। के कस्तो हो यसको छानबिन हुन आवश्यक छ र यी पीडितहरूको लागि हामीले बोल्ने कुरा त्यही नै हो। हामीले सक्दो हामीले उहाँको सहयोग गर्नुपर्छ। मृतकको जुन शव छ त्यो शव उठाएर दाह संस्कारमा जानुपर्छ। किन भन्दा समस्त यतिखेर आफन्तजनहरू पनि निकै आत्तिनु भएको छ, निकै शोकाकुल हुनुभएको छ। धेरैलाई भ्रम पनि होला, उहाँलाई चाहिँ कोरोना लागेर नै बित्नु भएको भन्ने भ्रम पनि हुनसक्छ। त्यो भने फर्दर रिपोर्ट बाँकी नै छ। दर्शक महानुभावहरू, हामी फलोअपमा आएका छौँ आज। आमा के भन्नुहुन्छ, छोरा यो संसारमा रहनु भएन, अहिले पनि उहाँको शव त्यो चौराहामा छ।
मेरो छोरो निकै भइकन आएको पर वहाँबाट। मेरो छोरो 12 बजे गयो, म त खेतबारीमा गएँ भने आनन्द नभएको। पछि त बासाका 5 बजे पर पर चौर आउन फालेको छ, 3 दोकान वल्तिर पल्तिर छन्, माझ चौर आउन फालेको।
म रोप्न गएको
उहाँ गएँ त्यहाँ उहाँ मैले हल्ला जल्लाई सकेन बाबु। त्यहाँबाट छोराकन घर आएँ, अरू जेठीका छोरा छन् मथि, तिनको साथ लिन आएँ। तिनको साथ लिन आएँ, त्यो अगाडि बाइक पछि कोन भयो यतापट्टि फर्काएको थियो। त्यहाँ मैकन त्यहाँ जान दिएन, मेरो कोमैकन कोपाले बा मेरा यी नाति नाति मेरो एक छोरो त्यसरी मारे, अर्को छोरो त्यसरी मारे, मेरो जेठो छोरो परे नाति, मेरो जेठो नाति त्यहीका बाघन पनि त्यसरी मारे देउनै मुखियाहरू, मेरो त कोही पनि छैन।
मेरो जेठो मारेको अहिले 16 वर्ष भयो।
दर्शक महानुभावहरू, अब हामी केही स्थानीय बासिन्दा हुनुहुन्छ, यहाँको के कस्तो छ, के के बुझ्नु भएको छ उहाँहरूले, प्रत्यक्षदर्शी पनि हुनुहुन्छ होला, पूर्व वडा सदस्य पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ। हामी सबैको आवाज राख्छौँ।
आमा अब आफू पनि एकदमै जोखिनु होला, सेफ रहनु होला। घरमा चाहिँ जो नहुने घटना घट्यो त्यसमा हामी पनि निकै शोकाकुल छौँ। मृतकको आत्माले शान्ति पाओस् र शवको दाह संस्कार गरियोस्। राज्यको, स्थानीय सरकारको, वडाको र प्रादेशिक सरकारको पनि नजरअन्दाज होस् र फर्दर रिपोर्ट छिटो आओस्, हामी अपेक्षा गर्छौँ। यो परिवारलाई निकै शोक परेको छ। लाउला खाउला भन्ने उमेरमा इन्डियाबाट 14 दिन क्वारेन्टाइनमा बसे पछाडि आरडिटी नेगेटिभ आएको रिपोर्ट आइसक्दा पनि कृष्ण बजगाईले अत्यधिक मदिरा सेवन गरे र उहाँको मृत्यु भयो। तर यो ठाउँका बासिन्दाहरूले उहाँलाई अन्तिम पटक उहाँले पानी माग्दा चिचाइरहँदाखेरि कसैले पानी दिएन। पानी पिउन नपाएर मृत्यु भएको हो कि या चाहिँ कोरोना नै भएको हो, त्यसको भने थप जानकारी आउने नै छ। हामी यतिखेर कुरा राख्छौँ, केही स्थानीय बासिन्दाहरू पनि यो बारेमा बोल्नुहुनेछ। दर्शक महानुभावहरू, हामी छौँ यतिखेर मृतकको परिवार भएको ठाउँमा, घरभन्दा अगाडि छौँ, मृतकको घरभन्दा अगाडि छौँ। हामीसँग यही ठाउँका पूर्व वडा सदस्य हुनुहुन्छ। 24 घन्टा बितिसक्दा पनि शव किन उठेन, के भन्नुहुन्छ, आफ्नो विचार राख्नुहुन्छ। यहाँको शुभ नाम, स्वागत छ यहाँलाई।
धन्यवाद छ। जिल्ला कैलाली, वार्ड नम्बर 7, प्रतापपुर गाविस, यो खरौला गाउँ हो। मेरो नाम रामबहादुर सार्की हो। म 2054 साल जेठ 10 गते 2692 भोट लिएर विजय भएको, यस ठाउँबाट विजय भएको मान्छे हो म। र मलाई दुःख के छ भनेपछि पहिलाको जस्तो यो समाज र पहिला जस्तो यो राज्य, पहिला जस्तो यो वातावरण अहिले धेरै फरक परेको जस्तो लाग्यो मलाई। हाम्रो यहाँनिर एउटा भाइ हुनुहुन्छ बालकृष्ण बजगाई भन्ने, उहाँ अस्ति कालापहाडमा काम गर्न जानुभएको मान्छे आएर 14 दिनसम्म क्वारेन्टाइनमा बसेर अस्ति पुग्नुभयो घरमा। उहाँले अलिकति दारू पानी अलिकति खाने भएको आदत थियो, खानुभएको रहेछ। तर दारू खाएर हिजो त्यहाँ मऱ्यो भन्ने कुरो मैले सुनेको छु, हिजो देखेको पनि छु, तर आँखाले देखिनँ, लास्ट म लासै देखेँ मैले। देखेपछि आज मरेको 2 दिन भइसक्यो, त्यो लासको लागि हिसाब किताब के छ, सबैले कोरोना लाएर मऱ्यो भने कोरोना लाएर प्रमाणित के छ त्यहाँ? प्रमाणित गरेर देखाउनु पऱ्यो नि। त्यसै जो कालले मरेको कोरोना लाग्यो भने, विकालले मरेको कोरोना लाग्यो भने त्यो लासलाई आजसम्म त्यहाँ रोडमा एउटा मरेको गाईलाई भैँसीलाई पनि मान्छे खाल ठाउँमा गएको छ भने त्यो लासलाई रोडमा त्यहाँ घामले सुकाएर माछा सुकाएर सुकाइराखेका छन्। दुःख लाग्दो कुरा हो। हाम्रो सरकारले पनि के गर्न सकेका छैन। हाम्रा यहाँका ठुला बडा छन् यहाँनिर, हामी यहाँका संसद, यहाँका अध्यक्ष, तिनले पनि केही गर्न सकेन। यहाँनिर यहाँ प्रशासनले केही गर्न सकेन। आयो त्यहाँ हेऱ्यो फेऱ्यो, खै अहिलेसम्म रिपोर्ट आउनु पऱ्यो नि फटाफटसँग। रिपोर्ट उसको कोरोनै लागेको रिपोर्ट प्रमाणित भएको थियो घर किन पठाएको त्यसलाई? होइन भने रक्सी खाएर मऱ्यो त्यो मान्छे, रक्सी खाएको थियो भने प्रमाणित छ हामीसँग त्यहाँ। पानी खानु भन्दा पानी खान नपाएर मरिरहेको भनेपछि त्यो लास आज 2 दिन भयो, भोलि 3 दिन हुन्छ, त्यहाँ त्यो लास त्यहाँ घाममा सुकिरहेको छ।
भन्नाले यहाँको भनाइअनुसार चाहिँ यसमा चाहिँ राज्यको, स्थानीय सरकारको, वडाको चाहिँ एकदमै हाकाकी रूपमा चाहिँ गल्ती छ,
वडाको पनि कमजोरी छ। र यसमा यहाँ भएका अगाडिका कर्मचारी हाम्रा महादेव बजगाईजी पनि त्यहाँ आउनुभएको थियो भनेपछि उहाँले पनि तुरुन्तै त्यसो डाक्टरसँग त्यो रियाल गदार के के लिए भन्थ्यो, त्यो हामी जान्दैन अहिलेको जमानाको कुरा। लिएपछि तुरुन्तै आफ्नो रिपोर्ट आउनु पऱ्यो नि। अझ रिपोर्टै आएन, धनगढी के भन्नु त्यहाँ अझ 1 घन्टा लाग्छ, अब रातभरि जान्छ, त्यो लास त भोलि जाने भयो। भनेपछि अब त्यस्तै भइरहेछ। हाम्रो सरकारले हामीलाई ध्यान दिएन। आज त्यो एउटा मान्छे म यो हाम्रो यहाँनिर भाइ मर्दा भयो भने भोलि यो गाउँमा त्यही बिमार आएर मऱ्यो, अरू मऱ्यो भने के होला, के हाल होला त्यहाँ? यसै गरी संसारका मान्छे रोडमा सुत्ने हुन् त्यहाँ। यो हाम्रो दुःख लाग्दो कुरा छ। तपाईँहरूलाई धन्यवाद छ, यहाँ आइदिनु भयो, यो कुरा हामीसँग बुझिलिनु भयो, धन्यवाद छ। यसको लागि तपाईँले ध्यान दिनुहोला र अगाडिका दाजुभाइले पनि, अगाडिका जनताले पनि सचेत हुन् भन्ने मेरो मनोकामना हो। सबैलाई नमस्कार छ।
हजुरलाई पनि धन्यवाद। दर्शक महानुभावहरू, पूर्व वडा सदस्यले धेरै कुराहरू भनिसक्नु भएको छ। राज्यको, स्थानीय सरकारको, वडाको, प्रादेशिक सरकारको कमजोरीहरू देखिरहेका छन्। यतिखेर 24 घन्टा बितिसक्दा पनि सबको फर्दर स्याम्पल लिएर चाहिँ PCR टेस्टको रिपोर्ट भने आउन सकेको छैन। सबको दाह संस्कार हुन सकिरहेको छैन। कोरोना लागेको भन्ने कुरा पनि के छ त्यसको प्रमाण? त्यसको लागि चाहिँ छिटोभन्दा छिटो PCR test गरेर स्याम्पलको रिपोर्ट छिटो आउनुपर्छ। हामीले जानकारी पाएअनुसार अबको 1 घन्टामा चाहिँ PCR टेस्टको चाहिँ रिपोर्ट आउँदैछ भन्ने कुरा हामीले थाहा पाएका छौँ। दर्शक महानुभावहरू, हामी छौँ यतिखेर नेपालको 7 नम्बर प्रदेश, त्यसमा पनि कैलालीको लम्की चुवा नगरपालिका वार्ड नम्बर 7 खकरोलामा छौँ। हिजो बेलुकाको समयमा इन्डियाबाट नेपाल आउनुभएका र 14 दिन क्वारेन्टाइनमा बस्नुभएका बालकृष्ण बजगाईको चौराहामा, नजिकै रहेको चौराहामा चाहिँ मृत्यु भएको छ। पानी पानी भन्दा पनि उहाँले पानी पाउनु भएन र मदिरा सेवन गरेकै अवस्थामा मृत्यु भएको छ। तर धेरैलाई चाहिँ यो समाजका सबैलाई के लागिरहेको छ भन्दा कोरोनाले गर्दा मृत्यु भएको हो कि भन्ने आशंका छ। त्यसको लागि पनि हामी रिपोर्ट कोर्छौँ, एक घन्टा पछाडि रिपोर्ट आउँदैछ। दर्शक महानुभावहरू, हामीसँग यतिखेर हुनुहुन्छ एकजना महिला दिदी हुनुहुन्छ, यहाँको शुभ नाम?
मेरो नाम नर्मदा कुमारी जैसी हो, लम्कीचुवा नगरपालिका, प्रतापपुर 7 खरौला। अनि हजुर,
दिदी, त्यो कुरा हामी गरौँला। ठेगाना हामीले भनिसकेका छौँ सुरुमा नै। बालकृष्ण बजगाईको चाहिँ असामयिक निधन भएको छ। मदिरा सेवन गर्नु भएर घर फर्कने क्रममा चाहिँ चौराहामा यतिखेर शव छ उहाँको। त्यो शव हिजोदेखि उठिरहेको छैन, शव जहाँको त्यहीँ छ। त्यसको शवको चाहिँ स्याम्पल लगेर चाहिँ PCR test गर्न गएको भनेर पनि हामीले खबर पायौँ। रिपोर्ट आउनु पाएको छैन। के भन्नुहुन्छ, शव किन उठेन?
अब सब उठेन। यो पहिला त रिपोर्ट राम्रोसँग अहिले स्थानीय सरकारले पनि कुनै पनि चासो नदेखाएको अवस्था छ। अनि वडा अध्यक्षले पनि हामीले सबभन्दा त वडा अध्यक्षको माग नभएर वडा अध्यक्षले नगरेपछि मेयर वा कुनै पनि स्थानीय सरकारले पनि चासो नदेखाएको पनि देखेका छौँ।
तर हिजो मेयर साहब त त्यहाँ आउनुभएको हो नि त,
अनि आउनुभएको थियो तर चासो देखाउनु भएको छैन। चासो देखाएको भएको त आज 24 घन्टा बितिसक्यो, उठ्नुपर्ने नि लास किन रोडमा सुताइराखेका छन्
शवको दाह संस्कार हुन सकिरहेको छैन।
हो त। अनि हामी पनि स्थानीय सरकारका मान्छे हौँ, तर अहिले त्यो उसलाई लासलाई हामी उठाउन भन्दा पनि अलि डरसँगै त्राससँगै हामी पनि अलि कुनै प्रशासन नआएको कारण हामी पनि अहिले लाग्न सकिराखेका छैनौँ। अहिले उठाउनु पर्यो, किनकि PCR RDT परीक्षण पनि चाँडोभन्दा चाँडो ल्याउनु पर्यो भन्ने हाम्रो भनाइ छ।
दर्शक महानुभावहरू, यो आवाज बुलन्द भएको छ। यतिखेर मृतक बालकृष्ण बजगाईको परिवार शोकाकुल छ, तर शवको दाह संस्कार हुन सकिरहेको छैन। धेरैको माग छ, धेरैको चाहिँ खबरदारी छ, शव उठाइयोस् र दाह संस्कार गरियोस्। मृत्यु हुनका कारणहरू के के हुन सक्लान् त?
यस्तो त गाई गोरुको पनि हुँदैन, मानिस हो, मानिसको चलालाई त भोलि त हामीलाई पनि पर्ला यो अवस्था, उनलाई मात्र परेन, भोलि हाम्रो पनि यो यस्तो हुनेछ। हामीलाई पनि यस्तो भएपछि जनताले, आखिर जनताले नै चुनाएका प्रतिनिधिहरूले त चासो देखाउनु पर्ने हो नि त। अहिलेसम्म कुनै चासो छैन, लापरवाही छ, रोडमा सुतिराखेका छन्, अनि कुनै दाह संस्कार पनि गर्न पाएका छैनौँ, आफन्तहरूले पनि त्यहाँ जान पाएका छैनौँ, आफै मनमा पीडित भएर भित्रभित्रै बसिराखेका छौँ।
दर्शक महानुभावहरू, वडा कार्यालय, नगरपालिका, त्यसमा पनि स्थानीय सरकार मुखदर्शक भएको छ। मानवता खोइ खोइ त नागरिक अधिकार। जनावरलाई हुने व्यवहारभन्दा पनि एकदम निच व्यवहार भएको छ यतिखेर मानिसलाई। इन्डियाबाट घर फर्किनुभयो, 14 दिन क्वारेन्टाइनमा बस्नुभयो, तर उहाँको मृत्यु बाटोमा हिँड्दा, बाटोमा घरतर्फ आउँदा आउँदै चौराहामा मृत्यु भयो। पानी पानी भन्दा भन्दै पनि उहाँले पानी पाउनु भएन, तर सबको दाह संस्कार हुन सकिरहेको छैन। धेरै दिदीहरूले बोलिसक्नु भएको छ, पूर्व वडा सदस्यले पनि बोलिसक्नु भएको छ। मृतकको परिवारको चित्कार पनि यहाँले सुनिसक्नुभयो। सबैको एउटै माग छ, सबको दाह संस्कार गरियोस्। 24 घन्टा बितिसक्यो, रिपोर्ट आउनु बाँकी छ। अब आउँछ तब आउँछ भन्दै कुरेर बसिरहेका छन् यो ठाउँका बासिन्दाहरू, आफन्तजनहरू। यस्तो अमानवीय व्यवहार कसैलाई नहोस्, छिटोभन्दा छिटो सबको चाहिँ दाह संस्कार होस् र मृतकको आत्माले शान्ति पाओस्। यति भन्दै क्यामेरातर्फ भीम मगर्जीलाई मुरी मुरी धन्यवाद दिँदै म बिदा लिन्छु। नमस्ते।